के गुरुङ हो? यस्तो छ। के गुरुङ हो? गणेश गुरुङ हो। गणेश हो नाम बाबुको? ए या भाइ, म यहाँ बाबुको उस गरिराखेको के।
सानो जरी।
भ्याएपछि भ्याबै।
सानो देउरानी।
ए
हजुर बजु।
रूपाले यो मागे थियो, यो
यहाँ अस्मिता यहाँ।
ऊ त्यो के अरे उस गर्ने ठाउँमा
लानु लानु।
होइन, भित्र लाने अब दिनु न, अब बाहिर पाउँछ।
ए
बाहिर ढिलाइ हौ। बाहिर।
कस्तो लाइट बली गएको। रेडी रेडी, अब रेडी। लुडो लुडो लुडो।
नानी मुनाने दे अलग लिखाए रंग जल तो पेट बेटा।
जान रेडी भइसक्यो अब यहाँ। आफ्नो मान्छेहरू त एकचोटि भिडियो त बनाउनै पर्ने हुन्छ कि।
यो चाहिँ ठुलोको बुढी हो, यो सानोको। आजो चाहिँ मैले
माइला माइला प्रेसी।
उसैमा है, उसै हो।
कसै राम्ररी हेर है।
उसे पखाया मकरामको ल खस्न।
उड्याला उड्याला।
सादाइका ल या क्या बहिनी रागो लिली या
अब चाहिँ के अरे टीका कार्यक्रममा हामी जाँदैछु।
माक्रामा फाने पिले त
टीका कार्यक्रम।
कसो फाने पिले त।
अब धेरै सालपछि फेरि यस्तै गर्ने है, धेरै सालपछि अब यस्तै गर्ने।
यस्तो रहेछ यहाँको चलन चाहिँ। एन्जिला, अब तपाईँ यहाँ उभिनु, हामी लाइनमा बस्छु के।
त्यहाँबाट देखेछ।
पालो कुर्दै हुनुहुन्छ माइजू।
ओए नानी,
ओए नानी।
ओए नानी,
सोगा जाऊ।
के भयो सानो, के भयो? ब्याग हो? ए
喂，
दिदी, मैले त बाबुको हातमा हाल्नै बिर्सेछ के बिचरा। कस्तो के फिकाएको।
दिदी नानी चौमा याग्लो चौमा याग्लो युइमो अनि दिदी चामे युइमो चामे खाइमो जुदे जोमियम नानी चौमा दाजे तिजम उजमे चामे दाइ उजम उजम चामे नानी चौमा पोखरा देमा
कान्छै होला महिलाले अब
तिमीहरू भात खाऊ पहिला है, तिमीहरू के छ त
अँ
म भने खान्न। रिया नानी चौमा
मोमो देखाने तर
याग्लो चौमा दाजे।
पुरा नाच चलिरहेछ यहाँ त। पुरा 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 भनेर। आहा आहा, जहाँ गयो कि त्यहीँबाट राम्रो देखिने के है। हामी चाहिँ खाना खानु लाग्यो अब साथीहरू है। खाजा खाइसक्यो, भोक लागिसक्यो। भात खाने टाइम त भएन तर खाइदिउँ भनेर खानु लाग्यो। यहाँबाट चाहिँ खतरा देख्दो रहेछ कि, यस्तो जहाँ हेऱ्यो त्यतै राम्रो छ भने। मिठो छ हो। आमा पुरा के हो ठाउँ त ट्याक्कै भेटाइछौ त। कस्तो राम्रो देखेको यस्तो।
भात खान लाग्यो अब हामी।
अलि बेसरी।
भात खान लाग्यो हामी अब।
अँ
यस्तो छ यहाँ, एकदम बास्ना एकदम मिठो आइरहेको छ।
अँ ऊ यस्तो। म चाहिँ देखाउँछु, तिमीले चाहिँ मलाई हालिदेऊ है, म थाल दिन्छु। त्यस्तो गर्नु पऱ्यो नि होइन, देखाउनु त पऱ्यो नि त खाना।
अरे हो।
ऊ लाइनमा होइन र।
मेरो नन्दा हजुरले धेरै भात
अँ अँ
कसरी खिचेको कि कमेन्ट खाएर त।
छ्या लास्टै अब कस्तो राम्रो देखेको मेरो भान्जी। यो अलि अलि छेउमा, यो अलि छेउमा चम्चा यहीँ हातमा ल्याऊ। अँ ल, thank you. यस्तो हो क्या, माइजूलाई हालिदिन्छ अब भान्जीले। ल काम आराउनु पऱ्यो नि भान्जीलाई। यस्तो छ फेरि यहाँ उता पुरा नाच भइरहेछ। भयो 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 भयो। कति खाने र अघि भर्खरै खाजा खाएको? अँ खानुपर्छ। अँ हो खानुपर्छ यति।
मटन खाने हो कि चिकन खाने हो?
चिकन पनि छ है।
चिकन उता छ अरे, चिकन खाने हो। भयो।
बढी खाने आज
यो रातो दाल हालिदियो बरु मलाई थोरै। यो दालको डाँडो हो, त्यो अचार हाल्दै गर।
कहिले भ्याउने त है?
ल ठिकै छ, ठिकै छ। भयो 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 के भयो। भुटुवा थो भयो यो नि। म त तिमी खाने हो?
के हो यो?
उयो बोडी हाल बरु थोरै।
त्यो चाहिँ के हो?
त्यो बोडी र आलु। ल भयो। तिमी खाने नखाने? राजमा हो। थोरै खाऊ। यो के हो? यो भुटुवा हो यो। भयो, म त नखाने। ल कुखुराको मासु यहाँ रहेछ।
झोल झोल हालिदिनु होला।
मासु नखाने?
मासु धेरै झोल झोल
झोलझोलै खाने हो।
माथि।
रमाइलो रहेछ दाइ गोली गाउँ, एकदम रमाइलो लाग्यो है। भयो भयो, कुदिहाल्नु भएको। ए अचार अचार सानो मलाई
यो चिकन
साह्रै रमाइलो लाग्यो कि गोली गाउँ, साँच्चै हो। गाजर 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 दुईटा।
लाग्छ त म।
हालिदियो हालिदियो त्यो केही नि हुन्न। तिमी के खाने हो? खाना लिएर आएँ। पापड एउटा।
प्राउन
प्राउन भयो। पानी पानी खाने तिमी? पानी दियो एउटा ले हुन्छ होला, हामीलाई खासै चाहिँदैन। यस्तो रमाइलो रहेछ है। यस्तो गरेर देखाउँदै जानु पर्यो।
हामी उता मान्छे
कहाँ मामा चुराइटी गाई चोपाइम खाने। टिटी गाई पैमेम तोतो चम खसी चम कि नखसी चम?
नगसे खसी नआछ औ।
नखसी चम म। सब खाना कार्यक्रम भइरहेछ अहिले, रमाइलो माने माने। मेरो चाहिँ यहाँ यस्तो छ, आलुदम हो क्या यो है। खाए ल भन्नु पर्यो, खाए ल। खाए ल। मिठो टेस्टी रहेछ। ए खाना खाइसक्यो हामी चाहिँ यहाँ भ्यू हेरेर दङ्ग परिरहेछ। उता चाहिँ भाँडा पुऱ्याउन जानुभएछ नि साथीभाइहरू। यस्तो छ, यस्तो छ। खै खाना यायो?
मा सबै म नि।
ए हो, ल ल, तपाईँहरूले हेर्नलाई बनाएको रे होइन, हेरेर उस हुन्छ नि त। ए यस्तो रहेछ। सबै आफन्तहरू भेटघाट भएको यहाँ धेरै।
यता नि नाचेछ। ए दाइ म फेरि यस्तै हो, पुरा नाच चलिरहेछ। ल भनेको के अरे पर्छ भन्छ त, के गर्ने हो? गइ आइसक्यो हर्का गएर नाङले पर्दी पिदिबी। घले गाउँ घुम्दैछु आज।
के गर्ने होला
यस्तो छ याना सो
Also you.
म यहाँ मलाई नि। ए
खै
नमस्ते बुवा, आमा नमस्ते। घुम्या छन्, घुम्या छन्, नौलो नौलो गाउँहरू घुम्या छन्। आहा, कहिले नआएको गाउँहरू, एकदमै चर्चित गाउँहरू, प्रख्यात। अझै घले गाउँ त के अरे एसियाकै नमुना गाउँ हो नि, थाहा छै छैन?
हो र भरे माथिबाट गयो
एसियाकै नमुना गाउँ हो घले गाउँ। एकदम।
फर्स्ट होमस्टे यहीँबाट स्टार्ट भएको
होइन सिरुबारी भने होइन र, फर्स्ट होमस्टे त सिरुबारी के अरे आयो रहेछ ग्याउरो क्या।
सिरुबारी हो फर्स्ट चाहिँ। आइयो
घुम्दैछु आज घले गाउँ।
बाजे नि यहाँ बाजे आगो
बाजे ए
नासर यहाँ हाम्रो कसैले
फुपू आयो, यही फुपू नर्ची।
जिमला नर के यामा
म त हुँदा के अरे म त सबै यताको टोन आइसक्यो लगाइसक्यो, आउनै लगाइसक्यो। टन के टन
मिल्छ नि तिमीहरूको र।
टन मिल्दैन नि त, यताको त कस्तो मिलाएर बोल्नुहुन्छ नि त, हाम्रोतिर ठाठाडै बोल्छ। ए चुर्को भयो त खबा।
ए काशी ने कहीँ चाहिँ मा यो नि काशी ने बखाला
सुदी काशी उजरी खबर त उसँग
खोजमा यो नि कोनेर काशी ने त
सु खलुदी।
सरम कहीँ जब मराउला चाहिँ खान।
होमस्टे घले गाउँ अभियान।
सिमीको त टिप्न गाह्रो हुन्न दिदी, के सुकाएर टिप्ने हो र? राजमा हो?
यो सबै उखालिदिनु
ए त्यो त नि, त टिप्न त गाह्रै होला नि। तुसी चाहिँ चुर जम्मै होला क्या रङ लगाइदिबा चुथिरा घले गाउँ र।
जब खिचो बिहानी बनिङ दिएर त
ए कलर, ए त्यही त नि नबुझेको कुरा, सबै रातै छ नि त। ब्युटी पार्लर पनि हो।
त्यो आगेको कान्छीको देवरानी के त्यो अस्मिता भने खोल्नु।
अँ अँ ए खन्क्या हो अब,
अन्त नि के सराम
कस्तो राम्रो राम्रो घरहरू के।
बार बार त के सराम
ए
पहिला मान्छेले यहाँ
अँ यो बजारै रहेछ नि त है घले गाउँ त है, बजार जस्तो तिजे लिङ्गे पिङ्ने रहेछ यहाँ। स्मार्ट भिलेज रे घले गाउँको नाम त स्मार्ट भिलेज हुन पनि हो है।
गिलुङ हुँदै आउँदो रहेछ त।
कुन यो गिलुङ? गिलुङ डाले सजिलो हुन्छ नि त वा।
हामी पुग्ने रहेछ
गोर्खा पार्क
खास त घले गाउँै राम्रो छ भनौँ भन्दा है, तर गएको त छैन।
कहाँ?
बुझौँ त्यतै
ए जता हेऱ्यो त्यतै रमाइलो छ, तर
सबैभन्दा ठुलो गाउँ होइन। बुझौँ
के छ र हाई गरे जता हेऱ्यो नि ओहो हुँदो रहेछ। हिमाल छेकिएको अहिले त है,
मोल्सुहरूको घर यतै होइन? मोल्सु बालकासी मोल्सु
कता कता हो नि यहाँ त।
कुनर क्या चु छेली रे त यहाँ बा
मनाङ बिमा चाहिँ खोला खोला या वा।
इजो खोला खोला यहाँ
ए तो खोला छु
मर्स्याङदी।
मर्स्याङदी। ए मर्स्याङदी र मिदिङ, मर्स्याङदी र मिदिङ खोला मिसिने हो।
खोला खोलै जानुपर्छ। यो त मितिम खोला मिसिँदैन, मितिम खोला त उता अर्को डाँडामा
ए कस्तो यताउता सबै एउटै
तल त्रिशुलीमा होला मिसिने।
आया रमाइलो। गोर्खा पार्क प्रवेश शुल्क पर्यटक प्रति व्यक्ति रु 50, स्थानीय रु 10 भनेपछि त हामी त पर्यटक क्या बि त औ क्या बा टनर बि त टनर बि त यस्तो गरेर अब घुम्दैछु।
न्याउचोर भयो हो भन्ने अब
अब घले गाउँको गोर्खा पार्क घुम्दैछु आज। रमाइलो रहेछ डाँडा पुरा। त्यहाँ चाहिँ नाचगान भइरहेछ। हाम्रो चाहिँ उहाँ टुप्पोमै रहेछ कि, कस्तो रमाइलो के यहाँ घले गाउँ है। अनि अहिले चाहिँ हामी यहाँ टिकटक प्रोग्रामहरू भइरहेछ यहाँ, के भन्छ अरे ठाउँमा। एकदमै आउने रहर थियो पहिल्यैदेखिको, अनि आज चाहिँ एकदमै खुसी लागिरहेछ आउन पायो है। दिदीहरू कहाँ पुगिसक्नुभयो, भान्जी र म चाहिँ यहाँ बसिरहेछ। पुरा पार्कहरू के कस्तो राम्रो राम्रो रहेछ कि, यस्तो स्मार्ट भिलेज। फुलहरू यस्तो फुलेछ है, कस्तो राम्रो राम्रो रहेछ। आए आए नआत्तिनुहोस्। आज फेरि हिमालहरू ठ्याक्कै छेकेछ कि अहिले फेरि अघिसम्म चाहिँ यस्तो राम्रो देखिरहेको थिएँ। अनि हामी चाहिँ मैले चाहिँ एउटा टिकटक पनि बनाइसकेँ। भान्जी त्यहाँ पुरा गाउँको भिडियो गर्ने भनेर तम्सिरहेछ। कस्तो लागिरहेछ? रमाइलो लाग्यो। अब आउने कि नआउने फेरि अर्को पालि हेरौँ। अर्को पालि त्यस्तै हो साथीहरू, जुर्नुपर्छ नि त, जे पनि जुर्नुपर्छ नि त फेरि है। अहिले त मौका पाएको नि त आउने, यहीँ आउँछु घुम्न आउँछु भनेर त आउनु पाउँदैन नि त, हामी त बिजी हुन्छ त्यही भएर। कस्तो राम्रो राम्रो रहेछ है, फुल टन्न फुलिरहेको रहेछ।
ठ्याक्कै ढाकियो बादलले, हिमाल डेन्जर देख्छ होला।
दिदीहरू यहाँ कुरेर बस्नु भएको रहेछ बिचरा। आया ऊ यहाँ रहेछ घले गाउँको उस त के उराठै लाग्ने गरेर बसिराख्नु भयो सबैजना। कहाँबाट त बेसी यहीँबाट घले गाउँ देख्ने, यहीँ हो सबैले टिकटक बनाउने घले गाउँ देखेर।
अँ ए आफूले
खोलाउनु चाहिँ
आफै
आफै पनि
एक ग्रुप आयो भने पनि बाँड्नुपर्छ भाउजू।
उनीहरू कन्ट्याक्ट त्यहाँ गर्छ अनि कहाँ कहाँ कति जम्मा
बाँडेछ। धेरै पाहुना आयो भने जतिजनामा भाग पर्छ 2 जना 3 जना
आइएको कटेज त यहाँबाट जाँदो रहेछ नि।
आफू आफै खाइदिने के खाना नि
सबैलाई बराबर
बराबर। धेरै आउने ठाउँ बेलामा त 5-10 जना पनि पर्छ हो।
हजुर
गेट त उताको गेट त बन्द
बाटो होइन, यताको बाटो
छ न त फेरि।
बाह्र खान खै।
ए बास्केटबलको उस पनि रहेछ है।
राम्रो रहेछ है।
बास्केटबल यहाँ फुटबल बेसरी के अरे म्याच हुन्छ क्या यहाँ त?
यो ग्राउन्डमा हामीले नै खेलेको
भलिबल कि फुटबल?
फुटबल।
फुटबल खेलाउँ ल के बेले।
फुटबल हो।
ए फुटबल खेलाडी वा के त मेस्सी the Messi कि रोनाल्डो the, Messi कि रोनाल्डो the.
खाउ बेला चल्यो र
सुरुमा गेम खेल्न ए भाउजूहरूसँग यहाँदेखि हो नि त त्यसलाई
यो त हामीसँग आयो। ए अँ
हाम्रो सानै हो साम्बा, साम्बा त सानै हो।
कति उमेरको र साम्बा?
सानै हो बाउजूहरूको ग्रुपले ल्याएको यहाँ।
अँ ए
अनि निसरी
अर्को है
इन्टरभ्यू र बेङ्गो चाम सुग्रा लामाले
हामी त इन्डिया बोर्डमा जाऊँ भनेर त बोलाएको थियो नि त्यसले, हामी 3 जना चुनेको थियो त्यतिखेर।
है
फेरि नानी त सानै थियो नि त, 3 महिनाको थियो, कहाँ जानु पाउनु त म त।
खेलाडी हो, खतरा खेलाडी।
हामी त 10-15 दिनमा बल्ल घर आइपुग्यो।
साम्बा
ल साथीहरू हेर्नुहोस् खेलाडी। अहिले त खेलाडी त
मैले बल नखेले भने यो कान्छी पाएर मात्रै नखेलेको।
ए
यता नि सासू ससुरासँग नानी छोड्यो हिँड्यो आफू त
ए
12-1 बजीतिर घर पुग्यो।
साम्बा त भाउजूहरूले ल्याएको नि सुरुमा त।
बारीको बलियो
ए
अनि यहाँदेखि त्यसको भाग्य रहेछ त्यसको त।
हामीले कहाँ कहाँ गयो
अनि सुग्रा लामाले त्यसको खेलदेखि सिधा चाहिँ गेम बनाउँदै यो सुग्रा लामा चाहिँ होइन
त्यसै पछि पछि गएको भए त अहिले
आमा डाँडा। हामी अघि नै आएको भए यताबाट निस्किन आउँथे, त्यहाँ बाटो छेकिया रहेछ। त्यो मान्छे चाहिँ कहाँबाट? ए स्कुलको गेट रहेछ त्यहाँ। के अरे ठ्याक्कै हामी ठ्याक्कै घुम्नु पऱ्यो कि यता गेट बन्द भएर। अनि हामी चाहिँ अब घलेगाउँबाट जाँदैछु फेरि घनपोखरा।
यस्तोमा त गाह्रो भयो होला हौ खेल्न त।
घनपोखरा यहाँ पुग्नुपर्छ हामी। यहाँ हो मेला हुने घलेगाउँ
पहिला त
यहाँ नि हौ, त्यहाँ नि हो।
घनपोखरा मेला लाग्छ भन्थ्यो त कहाँनिर हो?
यही हो के
ए वैशाख पूर्णिमा बेला तन्तम बिमला त।
वैशाख पूर्णिमा
पैसा एक गते बजार त यो पाखा त मान्छे भएर यो पाखै नदेख्ने थियो कि।
वैशाख 1 गते बजेर चुन्या ओ यहीँ हो बस्ने हामी त हो यहाँ हो दर्शकहरू।
ए त्यहाँ बसेर
स्टेज अहिले यता बनाएको थियो, स्टेज यहाँ थियो।
वैशाख पूर्णिमा बेला तनाम तनाम भन्थ्यो भानेले
वैशाख पुन्नीको त छुट्टै छ फेरि कहानी।
हो।
पुण्य त घाँटो नाच्ने हो।
घाटो नानी।
डिग्री तुलेको रहेको।
ओ हेलो,
कता हो? यता।
त्यसले त गेले आगीको दाउरा जस्तो लाग्यो क्या त्यहाँ। दाउरा त सबै यस्तो यस्तो गरेर राख्ने अनि कस्तो मजाले बोल्ने के फेरि है, पुरानो भएपछि त जहाँ पनि यस्तो के उतिसको होला है सबै यो त उतिसको दाउरा तेर्सो तेर्सै जाने होला नि।
बोल्छ अहिले काटेर राख्छ नि त।
यो छेउछेउ छ भने बाटो पहिले थियो क्या अरे।
त्यो बेला समस्या दाम के त्यो कति यहाँ अनि ए जो कुवा मुकुती सातवटा त कुवा भित्री आया चालमा अहिले पाए उसलाई मै तर टेङ्गी पनि म त्यो टेङ्गी तुले मटर चाहिँ तर के नासा के भन्छ अल्के टेङ्गी बनाउँदै बजार चाहिँ हुन्छ म मटर
अँ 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 निभा ए निभा मैले पुरानो त हो त्यो।
सातवटा मचुर कुवा कुवा चुम त नि वा चु त छिल छिल
अँ
त्यो के खाएको भने म ल
खोले साग चाहिँ खोले साग
बाहिर थियो।
यो त बेसरी पुरानो
खोले साग त टन्नै के छ्यापछ्याप्ती के यतातिर सबै त्यो हरियो सिमसार साग भन्छ खोले सागलाई के के हो सिमसार भन्छ हो चाहिँ कसो?
होला।
ए पोखरी रहेछ यहाँ, पोखरी, पानी पोखरी हो कि त। ए त्यो कुवा वा कि आरेमा ए यही हो 7वटा कुवा भन्ने। 1 2 3 4 5 6 7वटा रे एउटा कुवामा, एकदमै उस कुवा रे, पुरानो पुरानो। यता पनि पोखरी। तो च्यार सिवा तो पनि चुलाई हेर्नु न भने खोले साग है यस्तो।
ए सबै सुकेको यो खोले साग?
यो त होइन, सुकेको त झार होला। यो हरियो खोले साग त कहाँ सुक्न दिने हो।
ए म त त्यो पानीतिर नहेरेको।
यस्तो हरियो भइरहेछ। चु मन्दिरमा तो मन्दिरमा हो वा मन्दिर सात कन्या।
सात कन्या मन्दिरमा भन्छ नि गीत, घले गाउँको गीत,
अलि यसरी इतिहास बोकेको सात कन्या मन्दिरमा भन्छ। हाम्रो दिदीलाई याद रहेछ कि गीत फेरि।
घले गाउँको गीतमा छ नि
उहाँ कस्तो युनिक रहेछ नि त मन्दिर त है, दामी।
धेरै पुरानो कस्तो राम्रो है।
अब त कस्तो राम्रो। आमामामा खोले साग त के हो,
बेले छ्यामै
जता पनि पोखरी पोखरी रहेछ है यहाँ त। खोले साग भित्र त उस रहेछ,
एक दिन मात्रै खुल्छ भने होइन मुल्छु वर्षमा है।
मन्दिरभित्रै पुरा कुवा म त रामु भित्रै चरार त मन्दिर पनि भयो, भित्री जम्मा कुवा
ए कुवैमा फेरि भित्री। ए
कि माघ सङ्क्रान्ति नुहाउने होला नि मान्छेहरू।
च मन्दिरभित्रै पानी निकालेर नुहाउँछ क्या कुवा छ के।
माघे सङ्क्रान्तितिर थप्ले मेलो लगाइदिउँ वा।
त्यो भित्र
त्यता नि कुवै कुवा रहेछ यो सबै, उतातिर नि उता नि त्यहाँ पनि छ कुवा।
के अरे पानीहरू चाहिँ होइन।
मन्दिरभित्र नि पानीको ताल, ए कुवा ताल रे, कुवा माथि मन्दिर माथि कैबदी रहेछ, कैबदी। रमाइलो लागिरहेछ जे होस्। यहाँ फाँटहरू पनि रमाइलो रहेछ। खोले साग देखेर हामी अघि नै यताबाट यसरी गयो, अहिले यताबाट यसरी आयो। अब जाने सरासर
अब ऊ त्यो माथि डाँडामा है आइन
डाँडामा नि जाने हो र यिनी बाबा
यही हो झर्ने
फर्किनुपर्छ।
क्लास छ नि त्यहाँ, गोरु ठुलो गोरु छ त्यहाँ।
जाने भए जाउँ।
हिमाल नि खुलेर रहेछ अहिले फेरि, अहिले खुल्ने अहिले बन्द, के अरे कुहिरो लाग्ने बन्द हुने।
त्यही भएर पहाडमा
खतरा रहेछ नि त यो फाँटको त इतिहास।
कसरी के छ यहाँ?
यसको इतिहास खै सोध्नुपर्छ। इतिहास खतरा रहेछ यो पोखरीको भने किन अरे के खतरै रहेछ।
इतिहास बोकेको छ कि यो ठाउँहरूलाई हामीलाई भन्न नजानेर नआएर।
अँ हो, भन्न नजानेर कस्तो के यो फाँटमा चाहिँ तालै ताल देखेछ, पोखरी पोखरी के है।
हो,
त्यहाँ लास्टमा त्यो मन्दिरमा पनि पोखरी भरे गएर सोध्नुपर्छ सबै इतिहास बोकेको गाउँलाई।
धार्मिक स्थलै हो।
अँ पुरा पुरातात्विक भएको गाउँ बोकेको भन्न जानेको भए मैले खतरा भनिदिन्थेँ।
अलिक भन्न नआएर हो, मिलाउन नआएर विषय
अलि भन्न चाहिँ मनमा आएको, मिलाएर भन्न नजानेर फेरि केही भन्दैन भन्दैला र फ्याट भयो भने।
दामी देखेको
अँ खै बुढी ए अँ त नि गजब रहेछ नि त यहाँ त। ओ आमामामा खतरै रहेछ। जाऊँ न हामी 3-4 जनाको एउटा ग्रुपमा टिकटक।
बाबै।
खतरा खतरा दामी दामी। चाबी हालेछ यहाँभित्र, यसो हेर्दै हिँड्नु पऱ्यो क्या। बन्द छ हो सबै। ए यता रहेछ, यता गोरु भनेको म यहाँ हेरेर आएको कि मन्दिर भनेर। कस्तो राम्रो ठाउँ रहेछ कि।
रमाइलो पनि रहेछ एकदमै ठाउँ हेर्दाखेरि। यस्तो के आमामामा, जहाँ गए पनि हाम्रो नेपालमा चाहिँ छि भन्ने ठाउँ चाहिँ नै के, जहाँ गए पनि यस्तो प्यारो हुन्छ कि ठाउँहरू। यहाँ मन्दिर रहेछ, मन्दिर पनि देखाउँछु। हामी जाने चाहिँ अब उहाँ यहाँ घनपोखरा। हामी चाहिँ खास आज चाहिँ पुटपुटेको लागि चाहिँ आएको हो। अनि यसको यो बेलामा चाहिँ अनि घनपोखरा फेरि हाम्रो सासूको माइत हो कि, अनि त्यही भएर पस्ने भनेर आजसम्म भेटेको पनि थिएन, यता चिनजान पनि भएको थिएन कोहीसँग पनि, यसो चिनजान पनि हुन्छ, जाऊँ न त एकछिन भनेर अनि ए जाऊँ न त यसपालि भनेर आएको सबैजना मिलेर। यहाँ रहेछ गोरु भनेको मन्दिर, मन्दिरभित्र रे हो। अनौठो अनौठो मन्दिरभित्र अर्को मूर्ति हुन्छ, यतातिर त अनौठो अनौठो देख्छु त हौ। यहाँ गोरु रे, उता चाहिँ पानीको पोखरी माथि रे। जेस इन्ट्रेस्टेड एकदमै। अनि फेरि ठाउँ पनि यस्तो देखिने कि कहीँ बुद्धि कहीँ बुद्धि रमाइलो लाग्यो ठाउँ जे होस् राम्रो रहेछ। त्यहाँ के भन्छ अरे चन्द्रमा के अरे चन्द्रमा पनि निस्किसकेछ हौ त्यहाँ त। रमाइलो छ सबै त्यहाँ बसिराख्नुपर्छ। फेरि म चाहिँ यता यसो हेर्न आएको, रमाइलो लाग्छ मलाई त नयाँ नयाँ ठाउँहरू घुम्नु त साह्रै रमाइलो लाग्छ क्या। अनि आज झन् आज त आफन्तहरूसँग पनि जम्मै सबै चिनजान गर्नु पाएँ। तर नरमाइलो कुरा चाहिँ त्यो नचिनेपछि आफ्नो मान्छेहरू भेट्दा पनि नबोल्ने के। यहाँ भाउजूसँग त्यस्तै भयो कि हिजो बेसी सहरमै देख्नुभयो रहेछ, हामीले नि देखेको होला सायद, नचिनेर रहेछ। अनि घर आएर बेसी सहरमै देखेको नचिनेर हो भन्नुभएको थियो। त्यही हो, अब त चिनजान भइसक्यो, अब चाहिँ सबैजना एकदम उस हुन्छ, रमाइलो भइसकेछ। प्यारो प्यारो ठाउँ, सुन्दर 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 यस्तो छ।
गुरुङको मूर्ति रहेछ।
घ्याब्रे गुरु, घ्याब्रे गुरु, गुरुङको ठाउँमा घ्याब्रे गुरुको मूर्ति रे। म यहाँ देखाउँदैछु फेरि, म सबै उता गएर आइसक्यो, अब यता देखाउँछु म। घ्याब्रे गुरु, ए टु घ्याब्रे, टु घ्याब्रे भाइ खलकद्वारा निर्मित गुरुङहरूको विध, पे भनेको विध का सृष्टिकर्ता महागुरु छिन्ला क्रोइको शालिक, क्रोइको सिन्ला क्रोइको।
यता हेर नानी।
गण्डकी प्रदेश लमजुङ जिल्ला कोलसतर गाउँपालिका वार्ड नम्बर 3 गलेगाउँ निवासी घ्याब्रे गुरु, बेलायत निवासी श्रीमती कृष्ण कुमारी गुरुङ र ए गलेगाउँ। त फेरि फोटो सेसन भइरहेछ पुरा। अब फेरि फर्किने बेला भयो, हामी यहाँ घुमघाम भइसक्यो। म त उता पछाडि नै हेरिसक्यो
हो
ल हिँड भयो।
मन्दिर।
क्ला बुढा के मुवा नि
त्यही भएर भने मैले अन्त त मूर्ति मूर्ति हुन्छ यहाँ त, रे पोखरी रे मन्दिरमा, अन्त त मूर्तिहरू हुन्छ नि त।
ऊ कैदु माथि।
चम खोलमा बुढा बनेको यो त हो चम खोलमा मन्दिर त खोलमा चुरसुङ पहिला क्ला यो र यो
त्यो कहीँ हो होइन र। ए ए
तिर क्ला मूर्ति बनेको रहेछ नि।
आफ्नो आफ्नो कहानी होला नि।
केप छैमा देवा न्याना सर मुको केप छैमा ती अझ सिउर बा तिनीहरूले फेरि बेटा लिएर आएको रे। अनि त्यहाँ बेटाको उस बनाएको बेटाको यो टाउको राखेको छ।
चरम बेडा मुवा। ए ए
ल हजुरहरू हिँड्नु।
ल जाम अब जाम।
कले चरा न्युको भित्रै औ चर फए भेट बिस्यो तर भित्रै छ छेतो गाटाको म त
निगो भित्रीमा आउँदी ल हिमुवा
कुची फए भेट बिस्यो नि फए भएम त
निम फेरि बाह्रै 5-6 दिन त होला त ल।
आई आदि चरा
साथीहरू हामी चाहिँ फर्किसकेको, वहाँबाट यहाँबाट उकालो ठाडो उकालो चढेको, यहाँ आइपुगिसक्यो। सबैले गाह्रो भइसकेछ। झर्दा त आनन्द ओह्रालो झरियो। अहिले उकालोमा फेफे परेछ।
छेमा छामा र कान्छी छामाको घर।
यहाँबाट आउनुभएको अघिदेखि।
के अरे ए रोड एउटा चाहिँ उहाँ गएर यस्तो भएर बसिरहेछ। चाउचाउ अरे, ल ल ल ल ल ल, बिस्तारै नै है खाने हो। छिटो हिँड्यो भने त दुख्छ क्या भोलि। वाह यहाँ यस्तो भइरहेछ इनर्जी। बिस्तारै हिँड्नु। सक्यो उकालो, सक्यो उकालो। कति ठुलो छ उकालो सक्यो। हेर्न यहाँ कस्तो आनन्द के यहाँ बसेर हेर्नलाई त है। वाह मुलाहरू त आमामा झलल्लै भयो, झलल्लै बोलेछ।
भाउजू
हजुर
भ्लग बनाउनु सुरु भयो, आउनु।
के कस्तो अँधेरो देखेको, देवर बाबुलाई देख्छ भनेर
म अलिक गोरो देखिन्छ।
बिचरा। ए फुपा हो।
मासी मान्छे त्यो चाहिँ कहाँ नानी त।
ढाको पछि कुब मैले छ हो। अरू याक्लो मिदे या अब क्यों नाम छमिन था म।
खिमरा जफ्रै छ।
अच्छा ओ नानी के बजे अनुमान nga है त मैले छ बदे।
ए माइली से पैब्यो।
आज रातैमा यसो भयो त। लान्छु भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म होइन। अझ के हो अरे?
नत्र भने
मर्छु म तिम्रो साथ। अच्छा
रचना।
यसरी
जाडो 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 साथीहरू, साह्रै जाडो। बेलुका भएपछि त साह्रै जाडो, घाम लाग्दा त ठिकै रहेछ, गर्मी गर्मी हुन्छ। तर जाडो नै फेरि खासै हाम्रोतिरको जाडो जस्तो छैन। आँतदेखिको जाडो चिसो छ, तर पानी भने यस्तो चिसो छ है, पानी भने यस्तो चिसो छ। बिहान त म त हात यस्तो धारामा हालेको थिएँ, त्यो आइसको डल्लो भएको जस्तो लाग्यो कि, साह्रो न साह्रो भइगएको कि। अनि त्यो हामी चाहिँ आज घलेगाउँ गएर आइयो, घुमघाम गरियो, रमाइलो पनि भयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त।
एकदम रमाइलो लाग्यो, तर एकदम थाकेछ म, गाह्रो भयो हिँड्नलाई।
हिँडेको हिँडे।
म नि त्यही हो।
अरू त सबै ठिकै थियो, राम्रो थियो, रमाइलो भयो।
म नि त्यही हो भनेछ ऊ त नि। हिँड्न चाहिँ हामी लास्टै हिँडेको है।
आज धेरै हिँड्यो।
जाँदा नि हिँडेर गयो, आउँदा नि हिँडेर आयो, तर ठिकै छ, रमाइलो भयो नि त होइन, त्यही ठुलो कुरा हो। अनि त्यही हो।
ल्याएर फेरि चुक्रे हालपति चुक्रे उकालो
अनि भोलि फेरि हामी सायदै कता जाइन्छ, कता गइन्छ, भुजुङ जाने भनिरहेछ। अब के हुन्छ है, आज लास्टै थाकिएछ, गाडी पाउँछ कि पाउँदैन, जाने बेलामा हिँडेर जाने भनिरहेछ। अब के हुन्छ हेरौँ भोलि। अनि गयो भने चाहिँ भुजुङको भिडियो पनि तपाईँहरूमाझ लिएर आउनेछु। अनि भिडियो हेरिदिनु भएकोमा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि
हिजोको भिडियो कति हेऱ्यो?
पोस्ट गरेकै छैन मैले भिडियोहरू,
हिजो राति गरेन कि गरेर सुत्नु?
दिनदिनै गर्नु
किनभने
दिनदिनै गर न।
तब एक साइड हुन्छ ल।
यस्तो यस्तो भइरहेछ है।
अनि त बासी भयो भने त राख्नु हुँदैन कि।
होइन भइरहेछ त हौ मेरो त भिडियो,
हिजोको कति भयो भ्युज गयो? हेरेन
यहाँको हाले छैन, मेरो त्यहाँ अर्कै पेन्डिङमा थियो कि 2-3 दिन मेरो एउटा भिडियो पेन्डिङमा बसिगयो कि पोस्ट नभएर। अस्ति नै पोस्ट गरेको 2-3 दिन।
छोटो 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 बनाऊ 15-20 मिनटको है, टक्क टक्क।
आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई, गुड नाइट, शुभरात्रि।